मेरो कविताको शीर्षक छ आमाको अलार्म। कविताको खरब यसै गरी अगाडि बढ्छ। साँझमा उदाएको जुन अस्ताउन नपाउँदै पहिलो भालेको डाक बास्न नभई उठ्थिन् मेरी आमा झिसमिसेमाई। पञ्चमी र त्रिसाली मेलाहरूमा धान नाच्दा गाएको पालम गाउँदै पिस्थिन् जाँतोमा आफ्नै दुःखहरू। त्यही आमाको जाँतोको धुन र पालमको अलार्मसँगै हर बिहान बिउजन्थे म। झर्दथे बाको पछि पछि फुकालेर गोठको गोरु तल गढीखेततिर। रातमा जुनको आँसु चुहेर, रातमा जुनको आँसु चुहेर कठ्याङ्ग्रिरहेको जीव वनस्पतिहरूमा न्यानो स्पर्श छर्न जब ओर्लन्थ्यो पूर्वी घाम, ठिक त्यही समय माथि डाँडाबाट डोकोभरि मल, मलमाथि आफ्नै पोथाङले छोपेको खाजा बोकेर दायाँ हातले कितलीभरि जाँड, बायाँ हातले निधारको नाम्लो समाएर झर्थिन् जीवनको ओह्रालै ओह्रालो मेरी आमा। झर्थिन् जीवनको ओह्रालै ओह्रालो मेरी आमा। पिलाउँथिन् बालाई आफ्नै हातले छानेको अर्ग्यानिक माया, दिन्थिन् मलाई आफ्नै शिरफुल जस्तो पहेँलो चाम्रे। आहा, सम्झनाको तलाउमा डुबेर हेर्दा मेरो ती यादगार समयहरू क्रमशः क्रमशः समयको तुफानी बेगले उडाएर कता पुर्यायो कता छुटायो हामीलाई। तुलुङ्ग आकाशमा झुन्डिएर हर रात चम्किलो नजर जुदाउनुहुन्छ बा। तुलुङ्ग आकाशमा झुन्डिएर हर रात चम्किलो नजर जुदाउनुहुन्छ बा। आफ्नो बचेराहरू हुर्काएर चरीले छोडी गएको मकिँदै गएको सुनसान सुनसान एक्लो घरमा काट्नुहुन्छ अत्यास लाग्दो समय आमा। आफ्नै बलेसीबाट बगेर सागर पुगी फर्केका हर झरीलाई सोध्नुहुन्छ परदेशी छोराको खबर। उसै गरी उदास बनेर तप्काउनुहुन्छ सुक्दै गएको आँखाबाट तप्प तप्प आँसु, सल्काउनुहुन्छ हृदयको कुनामा पुनः आँसुको दीप, पुनः आशाको दीप। हेर्न थाल्नुहुन्छ आफ्नै आयु जस्तै लाग्ने पाना सकिँदै गएको भित्तेपात्रो, जहाँ खोज्नुहुन्छ उधौली उभौली दसैँ तिहार छठ लोसार, र जोगाउनुहुन्छ एक मुठी सास मेरै खातिर। म भने यही सोचेर आँखा चिम्लन्छु हर रात यो रोबोटको देशमा। म भने यही सोचेर आँखा चिम्लन्छु हर रात यो रोबोटको देशमा। पक्का भोलि बिउजिनेछु मेरो आमाको जाँतोको धुन र पालमको अलार्मसँगै, मेरो आमाको जाँतोको धुन र पालमको अलार्मसँगै। धन्यवाद।
मेरो कविताको शीर्षक छ मूल्य। आकाङ्क्षाहरूको चाङमा रणभुल्ल पारेर उत्कण्ठाहरूलाई, आकाङ्क्षाहरूको चाङमा रणभुल्ल पारेर उत्कण्ठाहरूलाई अयसको धपेटीले लपेट्दा पनि चैनको आवाज डकार्न हिचकिचाउँछ मान्छे। आकाङ्क्षाहरूको चाङमा रणभुल्ल पारेर उत्कण्ठाहरूलाई अयसको धपेटीले लपेट्दा पनि चैनको आवाज डकार्न हिचकिचाउँछ मान्छे। हिजो आज त डिजिटल भोरे संसार, हिजो आज त डिजिटल भोरे संसार, त्यसैले त कुरा काट्दो रहेछन् यहाँ रिलवाला क्यामेरा र राम्रो मान्छेको, अनि गुणगान गाउँदो रहेछन् सेल्फी र सेल्फिसहरूको। हिजो आज त डिजिटल भोरे संसार, त्यसैले त कुरा काट्दो रहेछन् यहाँ रिलवाला क्यामेरा र राम्रो मान्छेको, अनि गुणगान गाउँदो रहेछन् सेल्फी र सेल्फिसहरूको। तनसँग धनको तारतम्यता बढेपछि साँच्चै डिजिटल बन्छ क्यार संसार। तनसँग धनको तारतम्यता बढेपछि साँच्चै डिजिटल बन्छ क्यार संसार। र त गाढा सुन्दरीहरूको अस्तित्व फिक्का खाली सेक्स डोलले लिइरहेका छन् र चरम सुखमा लुटपुटिरहेका छन् विलासीहरू। तनसँग धनको तारतम्यता बढेपछि साँच्चै डिजिटल बन्छ क्यार संसार। र त गाढा सुन्दरीहरूको अस्तित्व फिक्का खाली सेक्स डोलले लिइरहेका छन् र चरम सुखमा लुटपुटिरहेका छन् विलासीहरू। बम्बई अनि कोत्राएर बर्दुबईको बयान नखोज मसँग, बम्बई अनि कोत्राएर बर्दुबईको बयान नखोज मसँग, तर इमानले चल्ने वेश्यालय र इज्जतमा चल्ने वेश्या पाइँदै नपाइने कहाँ हो र? नपते सुवन र ब्याङ्कका सिसाभित्र सजिएका परीहरूसँग संसर्ग गरेर त हेर। तर वेश्यालय भन्दा पनि दसौँ गुणा निच मेरो संसद भवन। तर तर वेश्यालय भन्दा पनि दसौँ गुणा निच मेरो संसद भवन, जहाँ लिङ्ग भएर पनि नपुंसक बनेर सयौँले आफ्नो कन्या वेश्याको भन्दा पनि गौण भावमा बिक्री गरिरहेका छन्, डिस्काउन्ट गरी गरी। वेश्यालय भन्दा पनि दसौँ गुणा निच मेरो संसद भवन, जहाँ लिङ्ग भएर पनि नपुंसक बनेर सयौँले आफ्नो कन्या वेश्याको भन्दा पनि गौण भावमा बिक्री गरिरहेका छन्, डिस्काउन्ट गरी गरी। अपराधीले अपराधको शैली अनि सूर्योदय र सूर्यास्तले आफ्नो मोडा फेर्ने र रेड लेबलको लेबलको भाउभन्दा पनि बेमूल्य बनाएर देशको अस्तित्वलाई एक प्याला रेड लेबल र एक झोला पैसासँग सौदा गरेर आफ्नो मूल्य बढेको हुर्मत गर्ने ए नाथीहरू हो। पृथ्वीमा निरन्तर निरन्तर अँध्यारो घटेर जीवन चक्रलाई चुनौती दिइरहेको बेला अझै कति निष्पट रातमा राखिरहेको छ जनतालाई। अपराधीले अपराधको शैली अनि सूर्योदय र सूर्यास्तले दिशा फेरे झैँ वचन र सङ्कल्पहरूको मोडा फेर्ने र रेड लेबलको लेबलको भाउभन्दा पनि बेमूल्य बनाएर देशको अस्तित्वलाई एक प्याला रेड लेबल र एक झोला पैसासँग सौदा गरेर आफ्नो मूल्य बढेको हुर्मत गर्ने ए नाथीहरू हो। पृथ्वीमा निरन्तर निरन्तर अँध्यारो घटेर जीवन चक्रलाई नै चुनौती दिइरहेको बेला अझै कति निष्पट रातमा राखिरहेको छ जनतालाई। म त कम पढेको मान्छे, सरकारले योग्यताको वर्ग छुट्यायो भने सवारी चालक बन्ने योग्यता पनि छैन ममा। म त कम पढेको मान्छे, सरकारले योग्यताको वर्ग छुट्यायो भने सवारी चालक बन्ने योग्यता पनि छैन ममा, तर अर्काले हात समाएर ल्याप्चे लगाइदिनु पर्नेहरू मालिक हुन् मेरा। त्यसैले त उनीहरू आफै सवारी चलाउँछन् र साथै राख्छन्, राख्न पाउँछन् सुसारेहरू। मसुरहरूसँग कसुरको केही अर्थ छैन रहेछ यहाँ, मसुरहरूसँग कसुरको केही अर्थ छैन रहेछ यहाँ, नत्र हिटलर र नेपोलियनहरूलाई कायल पारिँदा मेरो देशका छोटे राजाहरू झनै किन काइते बनिरहन्थे। मसुरहरूसँग कसुरको केही अर्थ छैन रहेछ यहाँ, नत्र हिटलर र नेपोलियनहरूलाई कायल पारिँदा मेरो देशका छोटे राजाहरू झनै किन काइते बनिरहन्थे। बस अब मैले यति गर्नु छ, उठ जाग, उठ जाग हे युवा हो, लेन्डुपहरूका लागि आर्यघाट सिँगारेर बनिदिनु छ एक सुधारवादी बादशाह, जहाँ ली क्वान युलाई फर्केर एक फेर सम्झिउन् र बुझुन् मूल्य देश अनि जनताको। बस अब मैले यति गर्नु छ, उठ जाग, उठ जाग ए युवा हो, लेन्डुपहरूका लागि आर्यघाट सिँगारेर बनिदिनु छ एक सुधारवादी बादशाह, जहाँ ली क्वान युलाई फर्केर एक फेर सम्झिउन् र बुझुन् मूल्य देश अनि जनताको। हस्, धन्यवाद।
म गजल सुरु गर्छु। बिर्सनै पर्नेको याद घरिघरि आउँछ, बिर्सनै पर्नेको याद घरिघरि आउँछ, आउँछ सहनै नसक्ने गरी आउँछ। बिर्सनै पर्नेको याद घरिघरि आउँछ, आउँछ सहनै नसक्ने गरी आउँछ। उता महलमा पो केही सन्ताप छैन, उता महलमा पो केही सन्ताप छैन, झुपडीमै बाढी पहिरो झरी आउँछ, झुपडीमै बाढी पहिरो झरी आउँछ। बिर्सनै पर्नेको याद घरिघरि आउँछ, आउँछ सहनै नसक्ने गरी आउँछ। यही सोची बिदाईमा रोइहोलिन् प्रिया, यही सोची बिदाईमा रोइहोलिन् प्रिया, यही सोची बिदाईमा रोइहोलिन् प्रिया। फर्किँदा जिउँदो आउँछ अथवा मरी आउँछ, फर्किँदा जिउँदै आउँछ अथवा मरी आउँछ। बिर्सनै पर्नेको याद घरिघरि आउँछ, आउँछ सहनै नसक्ने गरी आउँछ। तिम्रो झल्को आउँदा एकान्त भन्दैन, तिम्रो झल्को आउँदा एकान्त भन्दैन, तिम्रो झल्को आउँदा एकान्त भन्दैन। आँखामा आँसु पनि मन परी आउँछ, आँखामा आँसु पनि मन परी आउँछ। बिर्सनै पर्नेको याद घरिघरि आउँछ, आउँछ सहनै नसक्ने गरी आउँछ। आएपछि पो बल्ल हङ्गामा मचाउँछ, आएपछि पो बल्ल हङ्गामा मचाउँछ, आएपछि पो बल्ल हङ्गामा मचाउँछ, अरे आएपछि पो बल्ल हङ्गामा मचाउँछ। आउने बेला त यादहरू पनि सुस्तरी आउँछ, आउने बेला त यादहरू पनि सुस्तरी आउँछ। बिर्सनै पर्नेको याद घरिघरि आउँछ, आउँछ सहनै नसक्ने गरी आउँछ। म गजलको अन्तिम शेरमा छु। आफ्नाले दिएको चोट बढी नै दुख्छ, आफ्नाले दिएको चोट बढी नै दुख्छ। जीवन दाई, आफ्नाले दिएको चोट बढी नै दुख्छ, आफ्नाले दिएको चोट बढी नै दुख्छ। फलाममाथि घनको आवाज बेसरी आउँछ, फलाममाथि घनको आवाज बेसरी आउँछ। बिर्सनै पर्नेको याद घरिघरि आउँछ, आउँछ सहनै नसक्ने गरी आउँछ। धन्यवाद।
मेरो एउटा कविताको शीर्षक मुगलान एक अध्याय। कविताको शीर्षक हो मुगलान एक अध्याय। बाकसभरि धन कमाउँछु भनेर हिँडेको गाउँको एउटा आशा, बाकसभरि धन कमाउँछु भनेर हिँडेको गाउँको एउटा आशा आज आफै बाकसमा भरिएर फर्किएको छ। बाकसभरि धन कमाउँछु भनेर हिँडेको गाउँको एउटा आशा आज आफै बाकसमा भरिएर फर्किएको छ। ऊ हरेक दिन भित्ते पात्रो कोर्थ्यो र भन्थ्यो, ऊ हरेक दिन भित्ते पात्रो कोर्थ्यो र भन्थ्यो, राम्रो अस्पतालमा एकपटक बाको लहरे खोकी जचाउनु छ, आमा धमिलो देख्नुहुन्छ, आँखामा उज्यालो दृश्य फेरिदिनु छ, प्रियाको अनुहारमा मुस्कानको रङ र नानी बाबुको सङ्लो भविष्य किन्नु छ पनि भन्थ्यो। ऊ हरेक दिन भित्ते पात्रो कोर्थ्यो र भन्थ्यो, राम्रो अस्पतालमा एकपटक बाको लहरे खोकी जचाउनु छ, आमा धमिलो देख्नुहुन्छ, आँखामा उज्यालो दृश्य फेरिदिनु छ, प्रियाको अनुहारमा मुस्कानको रङ र नानी बाबुको उज्यालो भविष्य किन्नु छ पनि भन्थ्यो। तर सपनाको चर्खा कसले बिगार्यो, धेरै थोक बिग्रियो आज। तर सपनाको चर्खा कसले बिगार्यो, धेरै थोक बिग्रियो आज। ऊ हरेक घाम जुनसँग साउती मार्थ्यो र भन्थ्यो, यो भूगोलको पल्लो छेउमा पनि पुग्नु जहाँ मन्दिर जस्तो मेरो गाउँ छ। हिमाल झैँ अग्लो मन भएका गाउँलेहरू छन्, फुल झैँ प्रिय साथी सङ्गीहरू छन्, गुम्बा झैँ शान्त पाटी पौवाहरू छन्। लाग्थ्यो उसको शरीर यता थियो, बाँकी सब थोक आफ्नै माटोको काखमा। म प्रष्ट देख्थेँ, म प्रष्ट देख्थेँ गाउँ सम्झेर उसको आँखामा जम्ने समुद्र, गाउँ सम्झेर उसको आँखामा जम्ने समुद्र, घर सम्झेर उसको मुटुमा जाने भूकम्प, देश सम्झेर उसको छातीमा लाग्ने चट्याङ। तर रोबोटहरूको अघि कहिल्यै आँसु चुहाएन उसले। यसरी सगरमाथाको स्वाभिमान बोकी हिँड्ने उसका लागि आज पृथ्वी उल्टो घुम्यो। रोबोटहरूको सहरमा अनौठो साइरन बज्यो र केही क्षण मच्चियो कोलाहल। दौडदै पुगेँ म मेसिनमा च्यापिएको छेत विछेत। उसले यति भन्न भ्यायो, फर्की यार आफ्नै माटो फर्की, आफ्नो माटोभन्दा प्रिय अरू केही पनि हुँदैन। धन्यवाद।
कविताको शीर्षक लाटो अक्षर। खल्ला सपनाका परिधिबाट, यो एब्स्ट्र्याक्ट पोएट्री है, यो कम लेखिन्छ यस्तो जेनरको पोएट्रीहरू, म लेख्ने प्रयास चाहिँ गर्दैछु। खल्ला सपनाका परिधिबाट एउटा युग त्यसै बग्छ, खल्ला सपनाका परिधिबाट एउटा युग त्यसै बग्छ, पानीहरूका प्रेमिल तुक, नुन र पसिनाका स्वाद किन एउटै छैन? सपना र विपनाहरू अक्षरको अङ्कगणितमा किन लाटो बग्छ? भूगोल र म घरिघरि त्यो साइला लाटो नै किन लाग्छ? साइला लाटोको जिब्रो चिथोरेर म युगलाई बुद्ध बनाउन नसक्ने यस युगको महाबेकुफ सामान हो। धन्यवाद।
सोचेथे परदेशबाट सजिलै लाखौँ कमाए भनी, सोचेथे परदेशबाट सजिलै लाखौँ कमाए भनी, भोगे आज यहाँ पुगेर म स्वयं के दुःख पाए भनी। सिस्नो सागसँगै बसेर घरमा खाँदा बडो इज्जत, धेरै भो अपमान यो नरकमा फर्किन्छु आमा म त। जन्मेको घर आज शून्य छ उता, बिर्स्यो भनेको छ कि, टाढैबाट सदैव सम्झिरहने धिक्कार यो जिन्दगी। पैसा टिप्न भनी पुगेछु कसरी यस्तो जग्गामा म त, सारा जीवन अन्धकार छ यहाँ, फर्किन्छु आमा म त। के सन्तुष्टि मिलोस् मिलेन मनमा, छोडेर आफ्नो घर, पोखेमा पसिना त्यही मुलुकमा बन्ने छ त्यो सुन्दर। निन्द्रा छैन सधैँ पिरै पिर भए सिद्धिन्छ यो ज्यान त। निन्द्रा छैन सधैँ पिरै पिर भए सिद्धिन्छ यो ज्यान त। बाबाको सपना हुनेछ अधुरो, फर्किन्छु आमा म त। कस्तो हो सरकार आज जनता बेच्दैछ भेडासरी। कस्तो हो सरकार आज जनता बेच्दैछ भेडासरी। साह्रै कष्ट छ देश बाहिर हुँदा बस्छन् रुँदै धरधरी। खाडीमा अलपत्र छन् सबजना रित्तै छ त्यो देश त। खाडीमा अलपत्र छन् सबजना रित्तै छ त्यो देश त। आफै यो अभियान पो सुरु गरी फर्किन्छु आमा म त। छोराले घर बिर्सियो नभन है, सम्झन्छु रातैभरि। छोराले घर बिर्सियो नभन है, सम्झन्छु रातैभरि। सक्थे उड्न भने त भुरभुर गरी जान्थे परेवासरी। सक्थे उड्न भने त भुरभुर गरी जान्थे परेवासरी। पक्कै मिल्दछ हातमा सफलता सत्कर्मको मार्फत। तिम्रो झैँ ममता दिएन धनले, फर्किन्छु आमा म त। तिम्रो झैँ ममता दिएन धनले, फर्किन्छु आमा म त, फर्किन्छु आमा म त। धन्यवाद।
मेरो कविताको शीर्षक फर्कन्छु साथी म त, शार्दुलमा छ। कामै काम छ यो सदा दिनभरि, चिन्ता छ रातैभरि, सम्झेरै घर गाउँ दुख्दछ हिया, जिउँदो छु मुर्दासरी। जस्तो दुःख गरे नि यो मुलुकमा, पाइन्न है इज्जत, आशा भर्छु गएर लौ घर बरु फर्कन्छु साथी म त। ज्यानै मात्र छ यो यता सहरमा, लाग्दैछ भारी मन, पीडा हुन्छ सदा हरेक पलमा, मिल्दैन आफ्नोपन। गर्दैनन् सहयोग मित्रजनले, जस्तै परोस् आपत, आशा भर्छु गएर लौ घर बरु फर्कन्छु साथी म त। आमा बा घरमा कुरेर सहजै निर्धक्क पर्छन् भर, आमा र आमा बा घरमा कुरेर सहजै निर्धक्क पर्छन् भर। आफ्नै देश भुलेर रम्नु यसरी राम्रो कहाँ हुन्छ र। माटोमै लटरम्म फल्दछ सुनै राख्यो भने इज्जत, आशा भर्छु गएर लौ घर बरु फर्कन्छु साथी म त। निन्द्रा भोक सहेर साँझ शुभमा गर्नै पर्यो चाकरी, ए आमा परदेशमा जब हिँडे भो ज्यान मेसिनसरी। हो मेटिन्न कदापि धोई कहिल्यै यो सम्झना सम्झिने आदत, आशा भर्छु गएर लौ घर बरु फर्कन्छु साथी म त। सपना सपना खोज्न हिँडे पराई मुलुकमा, यस्तो भयो दुर्गति, थुप्रिन्छन् बरु घाउ यो मगजमा, पाइन्न केही ओखती। आमाको पिरले जलेर जहिले पोल्दैछ दिल भत भत, आमाको पिरले जलेर जहिले पोल्दछ दिल भत भत, आशा भर्छु गएर लौ घर बरु फर्कन्छु साथी म त। आशा भर्छु गएर लौ घर बरु फर्कन्छु साथी म त, फर्कन्छु साथी म त। हस्, धन्यवाद।
कविताको शीर्षक एक झुन्ड झिल्का। जब कठ्याङ्ग्रेर आयो चिसो समय, जब कठ्याङ्ग्रेर आयो चिसो समय, ऊ जङ्गल पस्यो र बटुल्न थाल्यो अनगिन्ती ठुटा मुढाहरू अभिलाषा न्यानो बन्ने लिएर। जब कठ्याङ्ग्रेर आयो चिसो समय, ऊ जङ्गल पस्यो र बटुल्न थाल्यो अनगिन्ती ठुटा मुढाहरू अभिलाषा न्यानो बन्ने लिएर। सबैले हेर्दै फालेका, चिस्यानमा अरगज्ज लडेका, कामै नलाग्ने व्यवस्था एउटा मुढा टिप्यो बलैले र भारी लगायो डोकोमा। अरू असल दाउराहरू नभेटेर सायद घरको चुलोमा नबले शिवरात्रिको धुनीमा कसो नबल्ला उसले सोच्यो। जसै समय आयो, फालियो मुढालाई खातै खात उस्तै ठुटा मुढाहरूको चाङमा चढ चढ पटपट चर्किँदै पट्किँदै बलैले बल्न थाल्यो हुरहुर्ती होमियो आगोको साम्राज्यमा। ऊ सफल भयो, उसले गजब आनन्द लियो, न्यानो ताप्यो र संसारलाई नै न्यानो दिलाएको महसुस गर्यो। झिल्काहरू तारा बन्दै ताराकै देशतिर उक्लिए, झिल्काहरू तारा बन्दै ताराकै देशतिर उक्लिए। उसले खासै वास्ता गरेन, सिर्फ चिम्लिएर जोर आँखा आनन्दभूति पिरह्यो। जल्नु जलाइनुको पीडाबोध भएन उसलाई, अह कति पनि भएन। सम्झ्यो उसले, सम्झ्यो यी ठुटाहरू नबलेको भए मेरो जिन्दगी कामिरहन्थ्यो आजीवन लग लग। त्यही उछिटिएको एक झिल्का हुँ म, त्यही उछिटिएको एक झिल्का हुँ म, जसलाई उसले बेपरवाह बेवास्ता बिर्सिएको थियो। आफूले तापेको न्यानो मात्रै आगोको शक्ति ठान्ने ऊ, आफूले तापेको न्यानो मात्रै आगोको शक्ति ठान्ने ऊ सोचेको थियो झिल्काहरू बतासमै कतै बिलाए। यति बेला ससानो नपत्याउँदो, यति बेला ससानो नपत्याउँदो तिनै झिल्काहरूको उज्यालो समूह बनाएको छु मैले। यति बेला ससानो नपत्याउँदो तिनै झिल्काहरूको समूह बनाएको छु मैले र केही कुण्ठित आवाजहरू फुकाउँदै चरम पीडाका रागहरूबाट ओकल्दै आक्रोशित लार्भाहरू र मनमा गढेका खिलहरू उन्मूलन गर्न भनेर तयार पारेको छु मैले एउटा दस्तावेज। कसो एक दिन अर्को आगो नबल्ला उसको आँगनमा, कसो एक दिन आगो नबल्ला उसको आँगनमा र ध्वस्त नहोला ऊ अर्थात् उसको एकात्मकता सुख। कसो एक दिन फेरि अर्को आगो नबल्ला उसको आँगनमा र ध्वस्त नहोला ऊ अर्थात् उसको एकात्मकता सुख, जसले आफ्नो पहुँच लादेर निर्धा गरिब र निर्दोष आत्माहरूलाई बेकामको मुढा सम्झेर पोलेको छ आगोहरूमा र लिएको छ आनन्द राष्ट्रको नाममा राष्ट्रकै शिर कोरेर। धन्यवाद।
पैताला पैतालाभरि लेखिएको जिन्दगी, कस्तुरी फुलेर बैंस मायाको पुतली उड्दै उड्दै यी चक्रहरू मेटिने गरी तिम्रो आँखाको खुला राजमार्ग हुँदै।
ढुकढुकीसम्मको यात्रा गर्न चाहन्छ। पैतला पैतलाभरि लेखिएको जिन्दगी कस्तुरी फुलेर बैंस मायाको पुतली उड्दै उड्दै यी चक्रहरू मेटिने गरी तिम्रो आँखाको खुला राजमार्ग हुँदै ढुकढुकीसम्मको यात्रा गर्न चाहन्छ। तिमीलाई भेट्नु अघि यो मौसम कहाँ यस्तो थियो र? तिमीलाई भेट्नु अघि यो मौसम कहाँ यस्तो थियो र? थोरै बैंसको बगैँचामा फक्रन नसकेर अम्लारी फुङ तिम्रै एक मुस्कान घाम पर्खेर सदियौँ बुढो पहाड जत्तिकै अनिदो उभिएको कति हो कति। सुन्छु अचेल तिमीलाई भेटेपछि तिम्रै आँखाको भाकाले हिप्नोटाइज गरेर आफैभित्र कैद मृगका शावक झैँ निर्दोष उफ्रिरहेको यो मुटुको सङ्गीत। धड्किरहेका हुन्छौ तिमी, बजिरहेको हुन्छ प्रेमको एउटा अमर गीत। तिमीलाई भेटेपछि नै त हो पखेटा फिजाएर उड्दै गरेको यौवनको जहाज तिम्रै ओठको पहाडमा ठोकिएर खै कतिखेर खस्यो भर्जिनिटी। स्मृतिको पुरानो गाउँमा तालमा ताल मिलाएर च्याब्रुङसँगै छुई पक्कन्दी गर्दा पो झस्किएँ। अनि पो सम्झे धान नाच्दा नाच्दै पालामको भाकामा जुन जस्तै शर्माएको तिम्रो मुहारको श्यामश्वेत विगत। आहा, जिन्दगीको उज्यालो साँच्चै पूर्णिमाको जुन हौ तिमी। अब यही उज्यालो लिएर अँध्यारोको विरुद्ध अनवरत यात्रा गर्नु छ र जन्माउनु छ एउटा जिन्दगीको स्वर्णिम बिहान। Thank you.
कविताको शीर्षक छ अन्धो सवाल र बहिरो जवाफ। अन्धो सवाल र बहिरो जवाफ। यहाँ नसुनिएर लाटो बनेका आवाजहरू, यहाँ नसुनिएर लाटो बनेका आवाजहरू लस्करै च्यानमा अझै पनि जवाबविहीन नै छन्। अलिकति आक्रोशमा छन् अन्धो सवालहरू, अलिकति आक्रोशमा छन् अन्धो सवालहरू। छाम्दै डिलका कान्लामा खोजिरहेछ रङहरू, तर चुपचाप छ बहिरो जवाफहरू। नसुनिएका कैयौँ सवालहरू, नदिएका जवाफहरू झरे तारा जस्तै बिलाउँदैछन् प्रत्येक पल चिन्तनीय ब्रह्माण्डमा। जवाफले सवाल नसुनेर, सवालले जवाफ नपाएर असन्तुष्ट पक्कै हो। दुई पाखुरा सिरानीमा मस्त तरुनी जुनतारासँग नजर जुधाएर नक्षत्र मेरै हो भनेर झुपडीमै एगोरो निदाएको ए जवान पुत्र उठ उठ। अब बहिरो जवाफको आँखामा सबै रङहरूले चहकिला र उज्याला सवालहरू लेख्नु छ र मधुरो मिठो स्वरमा अन्धो सवाललाई बताउनु छ, बुझाउनु छ। स्वर्णेन्द्रिय द्वारमा बिलाएकै हो आवाजहरू, समानता मस्तिष्कको कारागारमा कैदी बनी बाँचेको। धन्यवाद।
नेपाली आज विदेशमा हुँदाखेरि अनि यहाँनिर मेरो कविताको शीर्षक छ परदेशीलाई देशले बोलायो अरे। अनि तपाईँ हामी सबैजनालाई देशले बोलाइरहेको छ। ती लह लह धानका बाला झुल्ने खेतले आज बाँझो हुँदा, आमा बा खेत रोप्न नसकी एकान्तमा रुँदा, त्यो बाँझो खेतले आज परदेशीलाई बोलायो अरे, त्यो बाँझो खेतले आज परदेशीलाई बोलायो अरे। त्यो पारी डाँडामाथि बर पिपलको छायामा बसी शीतल ताप्ने कोही नहुँदा, लेक बेसी मेलापात धाउने कोही नहुँदा, त्यो बर पिपलले परदेशीलाई बोलायो रे, त्यो बर पिपलले परदेशीलाई बोलायो अरे। हाँसी खुसी खेली हुर्केको जन्मघर आज खाली हुँदा, मर्दा पर्दा मलामी जाने कोही नहुँदा, त्यो गाउँघरले परदेशीलाई बोलायो अरे, त्यो गाउँघरले परदेशीलाई बोलायो अरे। ती वनपाखामा सुसेली हाली गाउने कोही नहुँदा, वनपाखामा गाउने कोइलीको स्वर सुन्ने कोही नहुँदा, ती कोइली र झ्याउक्रीले परदेशीलाई बोलायो अरे, ती कोइली र झ्याउक्रीले परदेशीलाई बोलायो अरे। गाउँघरै शून्य पारी गाउँघरै शून्य पारी युवाहरू सबै परदेश जाँदा, उमेर पुगेका तरुणीहरूले बिहे गर्ने तन्नेरी नपाउँदा, बिहे गर्ने तरुणीहरूले परदेशीलाई बोलायो रे, बिहे गर्ने तरुणीहरूले परदेशीलाई बोलायो रे। परदेशीले घरदेशीलाई छोडी विदेश जाँदा, परदेशीलाई छोडी घरदेशीलाई छोडी परदेशी विदेश जाँदा, घरदेशीले सम्झी सुक्क सुक्क रुँदा, परदेशीलाई घरदेशीले बोलायो रे, परदेशीलाई घरदेशीले बोलायो रे। नेपालै खाली पारी सबै युवाहरू विदेशिँदा, विदेशीका युवा सम्झी नेपाल आमा रुँदा, परदेशीलाई देशले बोलायो रे, परदेशीलाई देशले बोलायो रे। धन्यवाद।
शराब धोकेर बोल्यो, शराब धोकेर बोल्यो, साथी टेबल ठोकेर बोल्यो। शराब धोकेर बोल्यो, साथी टेबल ठोकेर बोल्यो, पोखिन्छ कि भन्दै रित्तो गिलास बोकेर बोल्यो। कहीँ नभएको लुरे ज्यानले, कहीँ नभएको लुरे ज्यानले सुकेको पाखुरा सुर्किँदै, कहीँ नभएको लुरे ज्यानले सुकेको पाखुरा सुर्किँदै, ओल्ड दरबारले गर्दा, ओल्ड दरबारले गर्दा आफैलाई हिरो तोकेर बोल्यो, साथी टेबल ठोकेर बोल्यो, पोखिन्छ कि भन्दै रित्तो गिलास बोकेर बोल्यो। दोहोऱ्याइरहन्छ एउटै कुरा, दोहोऱ्याइरहन्छ एउटै कुरा मात्रै, दोहोऱ्याइरहन्छ एउटै कुरा। उसको कुरा नसुन्दाखेरि बोल्दै गर्ने साथीलाई पनि टक्क बिचमा रोकेर बोल्यो, साथी टेबल ठोकेर बोल्यो, पोखिन्छ कि भन्दै रित्तो गिलास बोकेर बोल्यो। केटीहरू उसको खोजीमा, केटीहरू उसको खोजीमा, नेता जति उसको गोजीमा अरे, केटी जति उसको खोजीमा, नेता जति उसको गोजीमा अरे, लाग्छ पिएर नै शरीफ पनि अलि बढी खोकेर बोल्यो, साथी टेबल ठोकेर बोल्यो, पोखिन्छ कि भन्दै रित्तो गिलास बोकेर बोल्यो। मेरो नाम चाहिँ उत्तम खजुम हो, यसमा तखल्लुस युज भएको छ है। अन्तिम शेर, बिल आयो मलाई हेरी, अन्तिम शेर, बिल आयो मलाई हेरी अघि करोडौँको कुरा गर्नेले, बिल आयो मलाई हेरी अघि करोडौँको कुरा गर्नेले, सुखको छैन यार खजुम भन्दै दुःख पोखेर बोल्यो, साथी टेबल ठोकेर बोल्यो, पोखिन्छ कि भन्दै रित्तो गिलास बोकेर बोल्यो। मदिरा पान स्वास्थ्यका लागि हानिकारक छ। धन्यवाद।
कविताले यसरी भन्छ कि मैले शीर्षक राखेको छु, आमा तिमी महिला हौ, आमा तिमी महिला हौ। एउटा भरिलो सुन्दरताको बेफिक्री, महाभारतको 9 महिना गर्भावस्थाको कुरुक्षेत्रमा दोस्रो मृत्युको सामना गर्दै जुटको खुसी जन्माउँछौ। आमा तिमी महिला हौ, एउटा भरिलो सुन्दरताको बेफिक्री, महाभारतको 9 महिना गर्भावस्थाको कुरुक्षेत्रमा दोस्रो मृत्युको सामना गर्दै जितको खुसी जन्माउँछु। फगत सिंहासनमा उभिएर फुल बिर्सन्छ शिरीषको शीतलता, भत्काउँछन् तिमीले हुर्काएका बाल्यकाल र लेख्नेछन् मात्र म विडम्बना। तिम्रै विडम्बना, तिम्रै मुटुको कलमीमा फलेको फल, विडम्बना तिम्रै मुटुको कलमीमा फलेको फल, उस्तै आकार आभास किन देखाउँदैन आमा? आमा तिम्रो जवानीको सुन्दरताको रङ चोरेर सुन्दर देखिएका तिम्रा छोराहरू, आमा तिम्रो जवानीको सुन्दरताको रङ चोरेर सुन्दर देखिएका तिम्रा छोराहरू अहङ्कार ओठहरूमा, अहङ्कार ओठहरूमा तिम्रो मायालाई छोप्दै पुरुषत्वको जलप बोकेर कुरूपताको हक जमाउँछन् महिलामाथि। विडम्बना, विडम्बना पहाडबाट चुइने घामको पर्खाइमा, विडम्बना पहाडबाट चुइने घामको पर्खाइमा तुलसीको मठमा पानी चढाउँदै कुन महापुरुष छोराको दीर्घायुको कामना गर्छु आमा। आमा एक मुठी सास हावासँग धितो राखेर, आमा एक मुठी सास हावासँग धितो राखेर आर्यघाटको चितामाथि निदाइरहँदा समाजको भयले स्वर्ग जान छोराको हातले दागबत्ती खोज्छौ भने मलाई यो भन, मलाई यो भन, कुन स्वर्गबाट आएको मान्छेसँग डराउँछौ तिमी? छोरीको हात तिम्रो चितामा आगो दिँदा, छोरीको हातले तिम्रो चितामा आगो दिँदा तिमी नर्क पुग्छौ भने कुन नर्कबाट आएको मान्छेसँग डराउँछौ तिमी? आमा, वंश उत्खननका निम्ति पतिको इच्छा अनुरूप, आमा, वंश उत्खननका निम्ति पतिको इच्छा अनुरूप दर्जनौँ मान्छे बनाउने मेसिन बनेकी छु, अन्धविश्वासमा नारीत्व कमजोर बनाउँदै। मलाई यो भन कि कालो बोकाको बलि दिएर कुन छोरा जन्माएको भगवान पुज्दै छोरा माग्छु। मलाई यो भन कि कालो बोकाको बलि दिएर कुन छोरा जन्माएको भगवान पुज्दै छोरा माग्छौ। आमा, तिमी महिला हौ। आमा, तिमी महिला हौ, तिमीले जन्माएका छोरीहरूमा रस भर्दै जब बैस फक्रिन्छ, रस भर्दै जब बैस फक्रिन्छ, बाल्यकाल बगाउँछ रजस्वलासँगै। टेक्छिन् प्रणय बन्धनको आँगनमा र बाँधिन्छन् जिम्मेवारी दायित्वमा, थकाइ मार्छिन् सम्भोगको चौतारीमा, पहाड बोक्छिन् गर्भवतीको, पहाड बोक्छिन् गर्भवतीको, लामो सुस्केर तान्छिन् आमा हुनुको, आफैलाई निडर साबित गर्छिन् दोस्रो मृत्युको हत्या गरी। आमा, तिमी महिला हौ, त्यसैले सौभाग्यको ताज छोरी पनि हो, किनकि तिमी खुद छोरी थियौ। धन्यवाद।
म गम्भीर भएँ भने चाहिँ मेरो बोली पनि निस्किँदैन, मेरो छोरीहरू नि डराउँछन्, त्यही भएर म हाँसी हाँसी रेला गर्ने घरमा पनि बानी छ मेरो। यसै रिस उठ्दा पनि म हाँसिदिने गरेँ। म तपाईँहरूलाई पनि केही कविताहरू सुनाउन चाहेँ। एक दुईजना भाग्यमानी नेपाली कविहरूमध्ये म एकजना पर्दो रहेछु। हिजो मात्रै यसो कल्पना गरेँ। कविताको नाममा म एक दुईवटा देश यसै पनि घुमेको छु, तर मेरो सपना थिएन म कवि हुने। कहाँदेखि सपना देख्नु, आङसराङको ठाउँमा जन्मेर। त्यो तपाईँहरूलाई आङसराङको भाइहरू पनि छ मेरो यहाँ, पाँच थरका भाइहरू पनि हुनुहुन्छ। आङसराङ बसेर देखिने सपना भनेको मास्टर हुने, त्योभन्दा सस्तो मेरो उमेरमा चाहिँ लाउरे जाने भन्ने थियो। अलिक पछाडि मात्रै कतार कोरियाहरू खुले मेरो उमेरसम्ममा। मैले अघि पनि भनेको थिएँ कि म कोरिया आउन चाहन्थेँ उहिले उहिले, झन्डै 20-22 वर्षपछि आइपुगेँ। हाम्रो अघि अध्यक्षसँग मेरो सँगसँगै हुन्थेछ। मसँग हुनुहुन्थ्यो स्वप्निल स्मृति कवि, मेरो समयको सबभन्दा दह्रो, बलियो अनि सबैको प्रिय कवि हुनुहुन्थ्यो। र उहाँ चाहिँ के भन्छ यो देता त उपरवाले छप्पर फाड्के भयो। कोरिया कन्फर्म भएपछि उहाँ मलेसिया पनि बोलाउने भयो साथीहरूले। यतिका वर्ष कहीँ नबोलाएको कोरिया इतर समाजले बोलाउने कन्फर्म भएपछि चाहिँ मलेसियन कविहरूलाई स्वप्निल स्मृति नभई नहुने भयो। अनि हामी यो डकुमेन्ट पर्खिरहेको थियौँ, उहाँहरूले त्यतिमा त एक दिनमा भिसा दिइहाल्छ, दुई दिनमा तपाईँ आइहाल्नुहुन्छ भनेछन्। पासपोर्ट बुझाएको झन्डै 15 दिन लगाइदियो त्यो मलेसियन एम्बासीले। त्यहाँदेखि मलेसियन भिसा पाउनु भएपछि उहाँले फेरि हामीसँगै सँगसँगै भर्यौँ, यो कोरियाको लागि प्रोसेस गऱ्यौँ। कोरियाले 12 दिन लगाइदियो, 12 दिनको डेट दियो। त्यसो गर्दा उहाँ 4 तारिक चाहिँ कोरिया कन्फर्म, मलेसिया प्रोग्राम, त्यसपछि विथड्र गर्नुभयो उहाँले प्रोसेस। अनि उहाँ मलेसिया घुमेर आउनुभयो। अनि फेरि पासपोर्ट एम्बासीलाई बुझाएको 19 तारिकको त्यो पासपोर्ट कलेक्सन डेट चाहिँ दिनुभयो। अनि हामीले 17 तारिक हाम्रो कार्यक्रम हो, हामीलाई 16सम्म दिनुहोस्, प्रोसेस गरिदिनुहोस् भन्दा नसक्दैनौँ भनेपछि उहाँ रहनुभयो। उहाँ रहे पनि म उहाँको दुई तिनवटा कविताबाट म मेरा कविताहरू सुरु गर्छु, किनभने उहाँ मसँगै आउँदै हुनुहुन्थ्यो। उहाँको यति ठुलो तपाईँहरूलाई प्रतीक्षा थियो। धेरै साथीभाइहरूले स्वप्निल स्मृति चिन्नु भएको छैन होला, देख्नु भएको थिएन होला, तर यति प्रिय मान्छेलाई यहाँ उभ्याउनु नपाउनु तपाईँहरूको पनि दुःखको कुरा भयो। तर स्वप्निलले आफ्नो पोर्ट्रेट कविता लेख्नु भएको रहेछ यो किताबमा, आजै मात्रै देखेँ। कवि स्वयंमा चाहिँ स्वप्निल स्मृति यस्तो हुनुहुन्छ है, उहाँको आफ्नै भाषामा कविता सुरु गरे। स्वप्निल भन्ने शीर्षकमा लेख्नु भएको छ। विश्व सुन्दरी भ्याङ्गुता, तिमीलाई मेरो सलाम छ। आँखा लाटो कोसेरीको ठिक छ। सालकको चलाखीलाई सदैव साधुवाद। कुकुरको चाकडी प्रशंसनीय छ। तिमीलाई चाहिँ म के गरौँ स्वप्निल, कसैसँग नभएको घमण्ड तिमीसँग छ। व्यापारी भन्सारमा छ, मन्त्रीसँग खुलम खुला हात मिलाउँछ, मन्त्री मसाज सेन्टरमा छ, एकजोर तिख्रामाथि निदाउँछ, मूर्तिले त गहना लाउँछ, ढुङ्गाले दुध भात खान्छ, चोरहरूले ओढे हेर दोसल्ला। यता भन्छ, यता म मात्रै। हत्यारा आफ्नै दुश्मनको पक्षमा अदालतमा गइरहेछ होला। हत्यारा आफ्नै दुश्मनको पक्षमा अदालतमा गरिरहेछ होला। तिमीलाई चाहिँ म के भनौँ स्वप्निल, कसैलाई नखाएको धोका तिमीले खानु छ। तिमी मुला कङ्गाल, तिमीसँग के छ? मार्क्सका किताब, लेनिन र क्रुप्स्कायाका प्रेमपत्र, माओ र प्रचण्डका रेड बुक, मानिसहरूका घर घरमा पवित्र धर्मग्रन्थ छ र सुख छ। जहाय साउदी मलेसिया आमाले भन्दा तिमीलाई कहीँ नभएको सडकमा निस्किनु छ। म कम्युनिस्ट हुँ, तिमी नाथे ठुला कुरा गर्छौ मसँग। सोतेमा हावा छ, सोतेमा हावा छ, कितलीमा उम्लिरहेको पानी छ, अगेनामा दन्किरहेको आगो छ, सायद तिम्रो पेटमा भोक छ, मतलब तिम्रो दिमागमा के छ? म भन्छु केटो यो सब बेकार छ, तिमी भन्छौ यो निकै लायक छ, मलाई कम लाग्छ। उहाँको पोर्ट्रेट कविता थियो यो। उहाँका थुप्रै चर्चित कविताहरू छन्, त्यसमध्ये यहाँहरूलाई यस्तो महफिलमा, यस्तो जमघटमा सुनाउनु लागेको कविता थुप्रै राम्राहरूमध्ये म दुईटा कविता सुनाउँछु जो चाहिँ मेरो भेगमा पर्छ, जो चाहिँ मेरो जिन्दगीको नजिक नजिक पर्छ र यही कविताहरू पढ्न मलाई सजिलो पनि लाग्छ, यसकारण पनि मैले पढेँ। ल, जिन्दगी महिला भन्ने छ एउटा पात्र। यो पात्र चाहिँ पहिला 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 कोइला खात जाने चलन थियो हाम्रोदेखि, खोटाङ, भोजपुर, यता यताका चाहिँ आसामतिर कोइला खात जान्थ्यो। त्यो कोइला खात गएर कोही मान्छे त हराए, कति आउँदै आएनन्, कोही कोही 15-20 वर्षपछि फर्केर आउनेहरू पनि छन्। त्यो 15-20 वर्षपछि फर्केर आउने एकजना चाहिँ जिन्दगी महिला थिएको, उसको जिन्दगीमा जिन्दगी जिन्दगी भनी हिँड्ने, त्यही भएर गाउँमा चाहिँ त्यसलाई चाहिँ जिन्दगी महिला भन्दैछन्। स्वप्निल स्मृतिको कविता हो जिन्दगी महिला, म यहाँहरूलाई सुनाउन चाहेँ। जिन्दगीमा जिन्दगी महिला गफ दिन्छौ तरुनीको देश परदेशको, तिनतले कान्छी कारबारी माइली याङसिङबुङ ठुली, राम्री राम्री जिउडालका त तिम्रै मात्र तरुनी। मेरो जमानाभन्दा अलिक अगाडि काठमाडौँदेखि आएको भनेपछि तरुनीहरूले पत्याउँथ्यो। काठमाडौँदेखि आएको त भनेपछि मेला बजारमा त्यसको भाउ नै ठुलो, हाकै ठुलो हुन्थ्यो। काठमाडौँ पुगेर आउनु पनि एउटा योग्यता थियो कुनै जमानामा। यो त आसामदेखि आएको जिन्दगी महिला। आसाम, बर्मा, मेघालय, नागाल्यान्डमा त झन् के भन्नु र, तिमी तरुनीहरूको राजा है, पत्याउ नपत्याउ। 14 साल खाँदै गाउँबाट हराएर, 14 साल पुग्दा हराएको रहेछ है। 14 साल खाँदै गाउँबाट हराएर कोइला खातमा कोइला खन्दा खन्दा 14 सालपछि कोइलाभन्दा कालो बुढो भएर फर्किया छौ। हात टेक्ने बित्तिकै तन्नेरी पुगिहाल्छौ। छाया जस्तै तरुनीको पछि पछि इन्डियन टेप घन्काएर हाटको शिर पुच्छर दगुरी बस्छौ। हाम्रो पनि एउटा थियो तरुनी कसैले नपत्याउने, हाम्रो जमाना तरुनी नहुनेहरूको चाहिँ हाट बजार त्यस्तो थियो, माथि गयो तल पुच्छर निस्क्यो फेरि माथि। यसो भिडभाडमा राम्री राम्रीलाई छोयो त्यतिमै छिटो भयो, त्यस्तो जमाना थियो। यो जिन्दगी महिला पनि यसै गर्दो रहेछ। हात टेक्ने बित्तिकै तन्नेरी पुगिहाल्छौ, छाया जस्तो तरुनीको पछि पछि इन्डियन टेप घन्काएर हाटको शिर पुच्छर कुदिबस्छौ। जम्फू पहाडको ठन्डीले सेक्पा सुकाएको तिमीलाई सोल्टिनी ठुलीले छानेको पैकारी जाँड चिसो हुन्छ। दोयाङ नदीको तिरमा आरा काट्दा काट्दा आराधान जस्तै हुइप्पा भएको तिमी बिहेभोजमा तरुनी अघिल्तिर रिकुटी हुँ भन्छौ, लौरे हुँ भन्दो रहेछ। आराधान जस्तै हुइप्पा भएको तिमी बिहेभोजमा तरुनी अघिल्तिर रिकुटी हुँ भन्छौ। जता तरुनीहरूको आँखा, यता तरुनीहरूको आँखा बोल्छ, छट्टु पो हो कि जिन्दगी महिला भन्दो रहेछ। गाउँमा दुःख छ नि त, कुम्लोमा बोकेर अस्पताल पुगेको बिरामी कुम्लोमै स्वर्गारोहण हुन्छ। तिमी चाहिँ गफ दिन्छौ, हप्ता दिन रेलमा कुदेको, रेलभित्रै सिनेमा हेरेको, बर्माको सिमानासम्म तानिएको तिम्रै इन्जारको कथा कहाली लाग्दो छ। च्याब्रुङ उल्टो भिरेर राखी सावनको आइटम डान्स देखाउँछौ। पत्याउनु कहाँ तरुनीले, पत्याउनु कहाँ तरुनीले, ठुटे अङ्ग्रेजी मिसाएर चिठी पठाउँछौ, फोटो पठाउँछौ। जम्मा 10 रुपियाँ 10 भारू थानेको पर्स पल्टाएर यो मेरी फल्ना तरुनी मन पर्यो चाहिँ नभन्न ल। पर्समा हिरोनीहरूको फोटो छ, यो चाहिँ मेरो तरुनी भनेर देखाउनु नभन्न ल। तरुनीहरू कम चम्बु छन्, करिश्मा मानन्धरको पोस्टकार्ड पठाएर काठमाडौँमा खिचेको मेरो फोटो है लेखी पठाउँछ। गाउँ पछि पर्यो भन्छौ, मानिस काम नलाग्ने भन्छौ, ल यो ठिक छ। गाउँ पछि पर्यो भन्छौ, मानिस काम नलाग्ने भयो भन्छौ, ल यो ठिक छ। तर भोजको लागि दाउरा चिर्न जाउँ भन्दा आफै पाहुना पल्टिन्छौ। स्कुलको लागि सिमेन्टी बोक्न गुहार्दा तुरुन्तै पखाला चलाउँछौ। ब्रह्मपुत्रको किनारमा गोठाला गर्दा गर्दा झन्डै गोपाल वंशी नभएको तिमी उल्टै नराम्री तरुनीहरूलाई कुराले हान्छौ। माइलौ, यसरी त कुन दिन उनीहरूको माइतीले खुकुरी हान्छ होला हौ। जिन्दगीको उच्चारण जिन्दगीमा तिमीले जति कसले गरेको छ र? जिन्दगीमा यही त एउटा राम्रो गरेको छौ। हजार बाटो बिराए पनि आफ्नो गाउँ फर्केका छौ। जिन्दगी माइला, यो मानेमा तिमीलाई सलोट छ। यहाँको पानीको, माटोको, हावाको, च्यातेर साउको चिप्पट तम्सुक उकासेको छौ बाजे पराजुको बेसी खेत, यो ठिक गरेका छौ। धन्यवाद। यो स्वप्निलको अर्को कविता भने धोका भन्ने। हामी यहाँ थुप्रै लिम्बूहरू छौँ। लिम्बूहरूको चाहिँ धननाच भन्ने एउटा संस्कृति साह्रै राम्रो संस्कृति थियो। काका भतिजो, दाजु भाइ, साथी साथीको पनि सामूहिक तरुनी हुन्थ्यो। एकजनासँग धान नाच्नु आनन्दले मिल्थ्यो। अहिलेको जस्तो पर्सनल तरुनी हुँदैन थियो उहिले।
मायाको कुरा हामी सँगसँगै गर्थ्यौँ, काका पनि गर्थ्यौँ, भतिजो पनि गर्थ्यौँ। चिठी काकाले पनि लेख्थ्यो, भतिजो पनि लेख्थ्यो, फरकै पर्दैन थियो। अनि सल्लाह हुन्थ्यो, तँ ल्याउँछस् कि म ल्याउँ हौ। त्यस्तै परेछ एकजनासँग, धोका भएछ। कविता सुनाए, हाउ ठुले, हामी लाटा हो कि बाटा हो? तम्मर खोले कान्छीले भनेपछि आधा रातमा 2 घन्टाको उकालो हिँड्या छ हिँड्या छ, झन् माथि चढ्यो झन् माथि गएको छ च्यान डाँडाको जुन। तै एकै साथमा कुखुरे भन्ज्याङ पुगेर धुमधुम्दी कान्छीलाई खोज्नुपर्ने। कान्छीलाई आज बजारमा देखेनौ? सुटुक्कै सोध्नुपर्ने बहिनीहरूलाई। तम्मर खोल, हामी यासक 5 यासक छ, यासक यस्तो मुनि चाहिँ रानीगाउँ मुनि तम्मर बग्छ, त्यस पारी चाहिँ तम्मर पारी भन्छौँ हामी तेह्रथुमलाई चाहिँ। तेह्रथुमे तरुनीहरू चाहिँ आउँथे यासकतिर, अनि यस्तै धान नाच्ने यस्तै थियो। हामी लाटा नै होला हौ। कान्छीसँग यता न उता एक हात एक एक हात समातेर हामी त लाटा नै होला हौ। कान्छीसँग यता र उता एक एक हात समातेर नाचेको नाचेको धाननाचको फन्को जोड्ने हो भने पुरै आकाश धरती घेर्नु पुग्ला। भुइँमा लतारिने कान्छीको सारी अन्जानमा टेक्दा हात जोडेको मात्र भाग लाउने हो भने सारा खोला नाला देवी देउरालीलाई ढोग्नु पुग्ला। त्यति। तर कान्छीले त देखाइहाली नि, कि म ल्याउँछु कि ल्याउ ठुले तिमी, मैले यसो भन्दा भन्थ्यौ तिम्रो भरि पारिहाल्छु नि, तिमीले नै ल्याउ त कहिले भन्दा पनि भनेनौ, तिमी नै ल्याउ त कहिले भन्दा पनि भनेनौ। बेसी माया तिम्रै पो खप्टिएको थियो कि, मलाई त एकै बित्ता घट्टीबट्टी थिएन जस्तो लाग्थ्यो। जाउँ हौ कान्छी हाँगासे तेल खान, मैले यसो भन्दा अर्को मङ्सिरमा सोल्टी राजा भन्थ्यो सोल्टिनी, तर कान्छीले त देखाइहालिनी। मुलाङ कान्छी पनि हामी हुँदा हुँदै के चाहिँ मन पर्यो हलदारको, पुलिस हलदार पुलिसले लग्दैछ। मुला कान्छी पनि हामी हुँदा हुँदै के चाहिँ मन पर्यो हलदारको, चिल्लो इनामेल दलैको टलक्क टल्किने लट्ठी, त्योभन्दा कम थियो र काँडै काँडा भएको तिम्रो घङ्गरुको लट्ठी। कि नाम्ले किरा जस्तो, कि नाम्ले किरा जस्तो हलदारै फिता मन पर्यो, त्योभन्दा धेरै राम्रो थियो हौ फौदारीमा फेदाप्पेहरूको खुकुरीले मेरो कान मुनतिर ख्याल ख्यालमा 4 इन्च कोरेको। बित्थामा एसएलसी मात्रै बिगारियो, बित्थामा एसएलसी मात्रै बिगारियो। हाम्रो माया बजारको लाङ सुकमेल भयो, हाम्रो पालम खोला नाला भयो। हो हामी महालाटा रहेछौँ। तम्मर खोले कान्छीले तम्मरमै बगायो, हलदार त जाँड खाने पार्टनर थियो हाम्रो, सभापतिकोमा भाले काटी खाएर कत्रो भोज गरेको। आज हाम्रो कत्रो बेइज्जत, तिमीहरूको तर नि यस्तो, तिमीहरूको त्यस्तो होइन, धान नाच्दैमा त्यस्तो हुन्छ हौ। पुलिसले त्यसो भन्दो रहेछ क्या, तिमीहरूको तर नि त्यस्तो, त्योसँग पनि लागेछ उस्तो भन्दो रहेछ, धान नाच्दैमा कहाँ त्यस्तो हुन्छ त, होइन धान नाच्दैमा त्यस्तो हुन्छ हौ। तम्मर खोले कान्छीले धोका दियो भन्दो रहेछ स्वप्निल, होइन हलदारले फटाइ गर्यो भन्दो रहेछ ठुले, होइन तम्मर खोले कान्छीले, होइन हलदारले, होइन कथा सकिएछ। हजुर स्वप्निल स्मृतिलाई सम्झौँ यहाँ। उहाँ मेरो पुस्ताको सबभन्दा सशक्त कवि हुनुहुन्छ। उहाँका थुप्रै थुप्रै राम्रा राम्रा कविताहरू हुन्छ। कुनै समय मिलेछ भने उहाँलाई फेरि यो इतर समाज या कोरियाका कुनै साहित्यिक संस्थाहरू मार्फत उहाँहरूलाई उभ्याउनु होला, उहाँको कविताहरू सुनिदिनु होला। मेरो आफ्नो कविता चाहिँ स्वप्निलको जस्तो सुन्दर कविताहरू चाहिँ छैन। मैले अघि पनि भने नि, म कवि हुनुलाई चाहिँ रहर भएको पनि होइन, अन्जानमा फुलुकमा भन्छ नि, फुलुकमा कवि भई पठाएको मात्रै। पूर्वाञ्चलको एउटा साहित्यिक फेस्टिभलमा मैले यसै चर्चामा एउटा सेसनमा चाहिँ मैले त्यसै भने, सोध्नेले पनि कविता के उद्देश्यले लेख्नु सुरु गर्नुभयो भनौँ। यसो सोचेँ, उद्देश्य त के लागेन। तरुनी फकाउनु मैले त यसै कविता लेख्नु सुरु गरेँ हो भनेको। अरू कविलाई कत्रो पिन्च परेछ झन्डै मारे, म त्यहाँदेखि दमक भागेको। तर त्यो फेस्टिभलमा चौथो दिन चाहिँ प्रदीप गिरी डाक्टर हुनुहुन्छ नि नेपाली काङ्ग्रेसको विद्वान, बोलाउनु भयो, उहाँको लेक्चर थियो। उहाँको लेक्चरमा चाहिँ के भन्यो भने म पढ्ने लेख्ने चाहिँ तरुनीलाई, मेरो गर्लफ्रेन्डलाई इम्प्रेस गर्नुलाई चाहिँ मैले सुरु गरेँ हो भन्दा ताली पड्काए उनीहरूले नै। गरिब दुखीले सत्य बोल्यो भने चाहिँ राम्रो हुँदैन। म मेरो उमेरमा चाहिँ कस्तो थियो भने चाहिँ म के भएको होइन, हुन त सत्य लागेको म बच्चामा, म नराम्रो छु भन्ने नि हिंताबोधले म कोही राम्रीसँग बोल्नै सकिनँ, मन परेकोलाई मन पराउँछु त भन्नै सकिनँ उमेरभरि। यसरी हुर्किँदा चाहिँ म भित्र एउटा कुण्ठा बाँचेर आएछ। मान्छेहरूको लागि हुन्छ नि त्यो भित्र बाहिर दुईवटा बाँचिन्छ। त्यसपछि त्यो मेरो चेतनाले या एउटा उद्देश्य गाइड गर्छ क्या। त्यो चाहिँ के हुन्छ भने म चाहिँ यो समाजको लागि यति नलायक होइन, म पनि कुनै उसको लागि लायकै छु भन्नुको लागि मैले सिर्जना सुरु गरेँ होला भन्नु खोजेको त्यतिखेर। तर कुरा मिलाउन सकिनँ, त्यतिकै फ्याट्टै भने ए तरुनी पट्याउनु लेखेको हो भनेको हुन्छ नि। लेख्दा लेख्दा मैले धेरै बिचमा मैले कविता झन्डै 10 वर्ष छोडेको हो। मैले कविता लेख्नु चाहिँ जिन्दगीसँग वैराग्य आयो। मेरो लाइब्रेरीमा एक जमाना थियो कि झन्डै 1-1.5 लाख बराबरको धार्मिक ग्रन्थहरू थिए। यस्तै तन्त्र मन्त्र के के साधना यता उताको। मैले जीवनमा चाहिँ जोगी हुने साह्रै ठुलो सपना पालेको मान्छे हो। त्यसपछि म बाहिर आएको मान्छे हो। जोगी सन्यासी हुने, फकिर जिन्दगी मन पराउने, म यसरी जिन्दगी बाँच्छु भन्ने लाग्थ्यो। जिन्दगीको एउटा उद्देश्य त हुनु पर्यो नि भन्नेमा, बाँच्नुको मान्छे जन्मिनुको एउटा उद्देश्य हुन्छ जो चाहिँ प्राप्त गर्नुपर्छ, उद्देश्य थाहा पाउनुपर्छ भन्ने मोहमा मैले 10 वर्ष बर्बाद गरेको छु। 60 सालदेखि कविता लेख्नु छोडेको, 70मा मैले यो किताब प्रकाशित गरेँ हो। त्यसमा एउटा सुरुमा एउटा कविता राखेको छु, कृति भन्ने। यो मैले त्यतिखेर लेखेको कविता हो। म यहाँदेखि मेरो कविता सुरु गरेँ, जे होस्। कृति। कृति रहोस् भनी बनेका पाटी पौवा, मृत आफन्तका नाममा बनाइएका ठुल्ठुला फलैचा चौतारा, रोपिएका अजङ्गका बरपिपल, ती सब अहमका निशानी मात्र हुन्। दिनदुखी गरिब दिनदुखी निमुखा हुनु पनि एउटा अवसर हो। एउटा गरिब मान्छे पाटी पौवा बनाएर कृति राख्ने मोह पाल्न सक्दैन। एउटा असहाय निमुखा ठुलो चौतारा बनाएर अहङ्कार गर्न सक्दैन। एउटा दिनदुखी चाहेर पनि अधर्मी हुन सक्दैन। बरपिपल रोप्दैमा कुनै धर्म हुँदैन। शिलामा नाम खोप्दैमा कोही अमर हुँदैन। ए कवि, कविता लेख्नुको तिम्रो उद्देश्य के? म भित्रको एउटा मान्छेले मलाई सधैँ सोधिरहन्छ। धन्यवाद। म तपाईँहरूलाई छोटो छोटो कविताहरू सुनाएँ। यो मैले दुई चारवटा चाहिँ लभ पोइमहरू लेखेँ, तर लभ परेर लेखेको होइन, लभ नपरेर तिर्सनामा लेखेको मात्रै हो मैले। मान्छेहरू पाएको भन्दा नपाएकोमा धेरै दिमाग ख्याइबस्छन् के, नपाएको कुराहरूमा, नभएको कुराहरूमा चाहिँ दिमाग लगाइबस्छन्। त्यो कुरा चाहिँ मैले धेरै राम्रा राम्रा लभ पोइट्री लेख्नेहरूलाई हेरेको, उहाँहरूको रूप मेरै जस्तो बेरूपको थियो। त्यसपछि मलाई के लाग्यो भने ए कुरा यसो रहेछ भन्ने। सपनाको कुरा भन्ने कविता सुनाउँछु। कान्छा आत्मविक्रम नेम्बाङ पर उभिएर हेरिरहनु भएको छ। हिजो राति सपनामा तागेरानी आफू माङ आएर यसो भनिन्। तागेरानी आफू माङले चाहिँ हाम्रो लिम्बूहरूमा चाहिँ यो स्वयम्भू सर्वव्यापी निराकार निर्गुण परम सत्तालाई भन्ने बुझिन्छ। ल कान्छा जे छोइस् तेरो भयो। तब मैले माटो छोएँ, ढुङ्गा छोएँ, हावा छोएँ, पानी छोएँ, खोला छोएँ, आगो छोएँ, सबै सबै मेरो भयो। र म स्वयंलाई छुन खोज्दा बिम्झिएँ। बाँकी रात निन्द्रा लागेन, छुकछुक लागिरह्यो, तिमीलाई छुनु थियो कसो छुइन। लोभ नि। यो मान्छेहरूमा त्यो ढुङ्गाको मन भन्ने पढ्न चाहे म फरर कविता भने। ढुङ्गाको मन। ठिकै भन्यौ क्यारा, तिम्रो प्रेममा नजरबन्द मेरो मन, निर्माया साँच्ची त ढुङ्गा पो होला। मन ढुङ्गा नभए ग्रेटवाल कहाँ उभिन्थ्यो र। राता ढुङ्गा मनहरूको पिरामिड, बन्द राजा रानीको अमर देह, सगमर्मरको प्रेम वा ताजमहल। मन ढुङ्गा नभए निर्माया देउराली कहाँ रुन्थ्यो र। सुम्हालुङगढी ढुङ्गा मन, ढुङ्गाकै देवी थान, प्रेमको धागो बाँधेर सिन्दुर छर्की भाकल गरेको चुचे ढुङ्गा मन। मन ढुङ्गा नभए निर्माया देउता कहाँ हुन्थ्यो र। ठिकै भन्यो क्यार, तिम्रो प्रेममा नजरबन्द मेरो मन, निर्माया साँच्ची त ढुङ्गा पो होला। सायद भन्ने कविता चाहिँ पढ्नु चाहे। यो सायद कविता चाहिँ मेरो उमेरको लागि होइन, यो चाहिँ एउटा +2 कलेजको एउटा स्मारिकाको लागि लेखेको थिएँ मैले यो, पछि यो सङ्ग्रहमा राखेको हो। यो अचानक बाटोमा भेटिनु, तिमी मुस्कुराउनु, सायद मुस्कुराउनु तिम्रो स्वभाव मात्रै थियो। त हामी छोरा मान्छे चाहिँ धेर बुझिहाल्ने के, अलिकति फेरो पायो भने तानिहाल्ने। अचानक बाटोमा भेटिनु, तिमी मुस्कुराउनु, सायद मुस्कुराउनु तिम्रो स्वभाव मात्रै थियो। बाटोमा खेल्दा भकुन्डो तिम्रो घरको कम्पाउन्डभित्र छिर्नु, त्यतिकै हाने भकुन्डो लिनु मै आउनु, साथीभाइहरू छोडेर आफै म मुस्कुराउँदै तिमीले मेरो हातमा दिनु, सायद असल छिमेकी हुनु मात्रै थियो। बार्दलीमा फुलेका फुलहरू माझ बसेर घामको न्यानो ताप्दै हरेक बिहान तिमीले कपाल कोर्नु, वर झ्यालको चौकसमा बसेर गिटार बजाउँदै मैले गीत गाउनु, सायद हाम्रो नित्य कर्म मात्रै थियो। बिजुलीको खम्बानेर खम्बै भएर मैले हरेक दिन उभिनु, हरेक दिन तिमी ढिलो आउनु, मुस्कुराउँदै कान समाएर तिमीले माफी माग्नु, कलेज ढिलो हुने बहाना बनाएर मैले बाइक हुइक्याउनु, तिमी डढाएर मसँग लिपिक्क टाँसिनु, सायद मेरै नियत मात्रै खराब थियो। फुरुरु उड्दै दुई पन्छी नौडाँडा काटी जाउँ कान्छी, माकुरी माया जाल बुन्छ भन्देऊ न कान्छी लौ हुन्छ। हर दिन हर साँझ मैले यही गीत गाउनु, मेरो कुममा टाउको बिसाएर मायालु भएर परीक्षापछि ल तिमीले भन्नु, तिम्रो परीक्षा नसकिकनै तिम्रो फुपूको छोरो पल्टनबाट छुट्टी आउनु, मेरो कोठामा आएर तिमी बेसरी रुनु सायद तिम्रो सफल अभिनय मात्र थियो। झुक्क्याउनुमा त हैन बराबरी नै हुन्छ। हजुरनीको याद भन्ने छ। यो चाहिँ हामीहरू चाहिँ उर्लाबारी होइन, मधुमाला दमक हाम्रो हाट बजार लाग्छ, हाट हो। नुन बोक्ने, नुन तेल गर्ने पहिला बाटो थिएन पहाडमा, ओहोर दोहोर गर्ने प्रायः तेह्रथुम, पाँचथर, ताप्लेजुङहरूको बाटो हो यो। टोड्के, कुसुन्डे, पेरुङ्गे ओह्रालो झर्थ्यौँ हामी मधेस। हजुरनीको याद भन्ने कविता सुनाए। रमितेमा एकैछिन रमित हेर्दा मेरो हजुरनीलाई कतै भुले कि। रमितेमा एकैछिन रमित हेर्दा मेरो हजुरनीलाई कतै भुले कि। बिहानीमा लाली घाम उदाउँदा हजुरनीको मायालु मुहार याद गरेकै हुँ। टोड्के कुसुन्डेको उकालो घाम झरेर निधार नजिकै उदाउँदा हजुरनीको रिस सम्झेकै हुँ। साँझको घाम देख्दा कहिले काहीँ शर्माउनुहुन्छ नि, हो त्यही झलझली सम्झेकै हुँ। रातको जुन हेरेर हजुरनीको न्यानो माया कल्पेकै हुँ। यसै गरी हजुरनीलाई रात दिन याद गरेकै हुँ। सोल्टारो माथि गएको चाबी नै चाबी झुन्डेको थियो। याद के केले आउँछ, आउनु त के के सिक्वेन्स मिल्छ नि। रातको जुन हेरेर हजुरनीको न्यानो माया कल्पेकै हुँ। यसै गरी हजुरनीलाई रात दिन याद गरेकै हुँ। एक रात सप्तमी साइली कहाँ नुनको भारी बिसाएर बास माग्दा मेरो हजुरनीलाई कतै भुले कि। सेवारो। पोहोर सालको भ्यालेन्टाइन थियो, पोहोर कि परारो जस एउटा भ्यालेन्टाइनमा चाहिँ मैले मेरो भदा पनि बसेर छ, फुपूलाई खबर नहोस् होइन। एउटा भ्यालेन्टाइनमा चाहिँ मैले जिन्दगीमा एउटा भ्यालेन्टाइनमा चाहिँ मैले पनि गुलाब किनेँ क्या। गर्लफ्रेन्डलाई यो उमेरमा कसरी चाहिँ गिफ्ट दिनु त, ए गुलाब दिनु त हौ भनेर गिफ्ट किनेर लगेँ। अब भ्यालेन्टाइनमा भेट्नु बोलाएपछि के त लगिदिनु पऱ्यो नि भनेर गिफ्ट त लिँदिनँ भन्छ, गुलाब दिनुहुन्छ भने लिन्छु भन। ला लिँदै लिँदैन दे। अनि मेरो एउटा फिल्मको एडिटिङ चल्दै थियो, अनि एडिटिङमा पनि जानुपर्ने, ल एकछिनपछि ल भनेर कुदेको गएको। आउँदा चाहिँ क्यामेरा पर्सनसँग उसको बाइकको पछाडि, ए अब कसरी किन्नु त फुल नारायण कहाँ, अनि लिएर आएको। एउटा फुल पसलमा पुग्दा लाइन लागेको हुन्छ नि त भ्यालेन्टाइनको बिहान त। अनि ठ्याक्कै भेटेको बाइक रोक्नलाई, अनि एउटा गुलाब दिनु भनेको, गुलाब त लामो लामो हुँदो रहेछ, कहिले नकिने, यसो बोकौँ भन्दा त छैन होइन। अनि लाज लागेर झोलामा हालौँ भनेको यता माथि निस्क्यो, है यो भनेको दोकानीले मुनि काटिदियो क्या, छोटो बनाएर हाले। त्यतिखेरको अनुभव चाहिँ मेरो साह्रै तितो छ। फुल मागेको दोकानीले तलदेखि माथिसम्म हेर्दै उसकै छोरीलाई देला जस्तो गरेर। अनि के भयो भनेदेखि फुल त लगेँ, अनि रेस्टुरेन्टमा भेट भएको, यसो वरपर हेर्छु सबै कपालहरू छन्, कति कति मिलेका जोडी छन्, आफ्नो चाहिँ बाउ छोरी जस्तो छ। कहाँ दिनु त हौ त्यस्तो ठाउँमा होइन गुलाब है, ए जाउँ भने निस्केँ। अनि उसको रुमको छेउमा अब त्यहाँ पनि मान्छे नै मान्छे छन्, कसरी दिनु त, यसो यहाँ छ झोलादेखि निकालेको, म यताको यतै आइगएको, हेर्नु पनि हेरिनँ। त्यहाँदेखि मेरो भेट पनि भएन, दोस्ती भेट पनि भएन। तर पछि मेरो दिमाग मागिरह्यो क्या, त्यो गुलाब बोकेर उभिएको मेरो गर्लफ्रेन्ड चाहिँ कस्तो थियो होला।
त्यहाँदेखि भेट पनि भएको छैन, बोलचाल पनि छैन होइन। बुढेसकालको कहानी हो यो प्रेमको। बाटो भन्ने कविता सुनाउँछु ल। म त मेरै बाटो हिँडिरहेको थिएँ, खोइ कहाँबाट आयो र तिमीले मेरो बाटो छेक्यौ। नचिन्या मान्छे म त नबोलौँ भन्दै थिएँ, कि तिमीले सोध्यौ यो बाटो कहाँ जान्छ? बोल्न करै लाग्यो। मैले भने यो बाटो मेरो आँगन छेउ हुँदै पर पर जान्छ। जब तिमी गयौ मेरो घर आँगन छेउ भएर गयौ, मेरो मनमुटु छोएर गयौ। तब अचानक बेचैनी बढ्यो, त्यसै त्यसै डोबाटो कुरी बस्न मन भएर आयो। कतै फेरि घुमी फेरि यही बाटो भएर आउँछौ कि पृथ्वी गोलो छ भन्ने लागेर आयो। र सोच्यौ कि फेरि यो बाटो कहाँ जान्छ, र सोच्यौ कि फेरि यो बाटो कहाँ जान्छ भन्ने थिएँ, यो बाटो मेरो दिलसम्म जान्छ, यस्तो सपना पो जागेर आयो। अब तिम्रो आँगनसम्म पुग्ने बाटो चाहिँ म कसलाई सोधौँ? धन्यवाद। यो बुढेसकालमा यो प्रेम सेमको कविता कम पढौँ, विश्वास भन्ने कविता सुनाएँ। अघि यहाँ कहीँ भाइहरूले पनि यो कविताको चर्चा गरे। यो कविता चाहिँ मेरो यस उमा धेरै कुदेको कविताहरूमध्ये पर्छ। विश्वास। देउरालीमा सिन्दुरले रातै पोतिएर, फुलपातीले छ्याप्पै छोपिएर एउटा ढुङ्गा देउता भएर बसेको छ। देउता ढुङ्गा पनि हुनसक्छ, ढुङ्गा देउता पनि हुनसक्छ, मात्र विश्वासमा। त्यही विश्वासमा निर्बलहरू बल माग्दै ढुङ्गा सामु माथा टेक्छन्, गरिबहरू धन माग्दै ऋण गरी बोका काट्छन्, दुखीहरू सुख माग्दै रोइ कराई भाकल गर्छन्। विश्वास यति घाती छ कि नाथे एउटा ढुङ्गाले पनि यसरी मान्छेको शोषण गर्छ। सेवारो, नमस्कार। यो मान्छेहरू यो स्वभावै होला नि। मान्छेहरूलाई अर्ती उपदेश दिनु चाहिँ यति सजिलो छ। म पनि साह्रै उपदेश दिने मान्छेमा पर्छु, आइडिया बाँड्नेमा, तर योजना पनि साह्रै धेरै भएकोमा पर्छु, तर एप्लाई नगर्ने, आफ्नोमा चाहिँ लागु नै हुँदैन मेरो। त्यस्तै मान्छेहरूको सायद धेरै स्वभाव यस्तो हुन्छ। यो नाचाख 4385 चाहिँ त्यस्तै एउटा कवि बस थियो। त्यसको पछाडि चाहिँ बिस्तारै गयो अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भन्ने कोटेसन लेखेर छ। तर त्यो चाहिँ सुरुङ्गाको पुल मुनतिर खसेको थियो कि उता। अरे बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भन्ने नै उँधो मुन्टै पुलदेखि तल खसेको। गजब लाग्यो। अनि मैले केही नबनाई त्यही मात्रै कविता बनाएको। हतार छ सबैलाई, कोही भन्दा पछि हुनु मन्जुर छैन कसैलाई। हतार छ सबैलाई, कोही भन्दा पछि हुनु मन्जुर छैन कसैलाई। भागेका छन्, दौडेका छन् मान्छे यसरी कि ठुलै विपद आइपरे जस्तो। आफ्नो स्तन कानमाथि राखेर बन्झाक्रीको बुढी पछि पछि आउँदैछ जस्तो, डाँडा पारीको कुनै रमिता सकिँदैछ जस्तो। हतारमा छन् सबै मान्छे। बच्चाहरू हतारमा छन् युवा हुनलाई। मानव जीवन सयपत्री फुल हो, एउटा यामभित्र फुल्नै पर्छ जस्तो गरी। युवाहरू हतारमा छन् प्रेममा पर्नलाई, जोवन भरे नै ढल्दैछ जस्तो गरी। र हतारमै बिछोड गर्छन्, मानौ आकाश खस्दैछ, मानौ धरती पातालतिर फस्दैछ जस्तो कि लेप्मोहाङकै सम्झना आउने गरी। बुढाबुढी सबै मर्ने हतारमा छन्। लाग्छ धैर्यता हराएको छ मान्छेमा। हतार यति खतरनाक हुन्छ, नाचा ख 4385 पनि आफ्नो पछाडि बिस्तारै गए अवश्य पुगिन्छ भन्ने महान सन्देश बोकेर हतारमै पुलमुनि खसेछ। धन्यवाद। अँध्यारोको गीत भन्ने एउटा कविता लेखेँ, जो कि हामी लिम्बू राई समुदायहरू चाहिँ एक समुदाय चाहिँ फागुनन्द पछ्याउनेहरू हुनुहुन्छ, अनि अर्को समूह चाहिँ गाली गर्नेहरू पनि त्यति नै ठुलै समूहमा छन् फागुनन्दलाई। यो कविता चाहिँ फागुनन्दको जन्म जयन्तीमा लेखेको थिएँ। फागुनन्द चाहिँ हाम्रो 16औं विभूति, राष्ट्रिय विभूति पनि हुन्। यो यस्तै यस्तैमा चाहिँ एकजनाको मुनि चाहिँ हाम्रो धर्मेन्द्र विक्रम नेम्बाङ कविले के लेखेको थियो भने, अब फागुनन्द त हाम्रो बाजे पुस्ताको भयो नि त, ल फागुनन्दले त के गरेन गरेन माने के गरेन, तेरो बाजेले चाहिँ के गर्यो त? ल फागुनन्दले के ख्यासेन के गरेन, लु तिम्रो बाजेले चाहिँ के गर्यो त? मजा लागेको। मेरो पुस्ता, मेरो बाजे त त्यतिखेर खोइ के गर्थ्यो थाहा भएन होइन। फागुनन्दले चाहिँ धेरै समाज सुधारक कामहरू पनि गरेका छन्, राम्रो कामहरू पनि गरेका छन्, तर पछिल्लो कालमा के के आफ्नो स्वार्थमा तलमाथि पर्छ त्यो। तर फागुनन्दलाई समर्पित एउटा कविता चाहिँ सुनाएँ मैले। उज्यालोमा हिरा चम्किँदो रहेछ, उज्यालोमा ढुङ्गा चिनिन्दो रहेछ, हिरा पनि पत्थर हो, ढुङ्गा पनि पत्थर, सत्य। फागुनन्द पनि मान्छे, हामी पनि मान्छे। सूर्यलाई गोबरले छ्यापी मार या गुलेलीले हानी झार, सारा आगोहरू निभाऊ, चुलाहरू उखेली फाल, हिरा उज्यालोमा चम्किँदो रहेछ, हामी ढुङ्गा उज्यालोमा ढुङ्गा चिनिँदो रहेछौँ। महाराज मेरो पुच्छर, महाराज अँध्यारोमा मेरो पुच्छर आफै बल्छ, म के गरौँ? साला जुनकिरी, हिरा चम्किने भयो, हामी ढुङ्गा चिनिने भयौँ। धन्यवाद। समय घटाइदिनु होला उपेन दाई। ओके, धन्यवाद सेवारो। मलाई कतिखेर घटाउनु भएको छ। म अब भेडेटारको पिकनिक सुनाउँछु ल कविता। म पनि निकै गफाडी भइसकेको छु भन्ने थाहा भयो। चिटै आएपछि त के गर्नु, अतिथिलाई चिट दिने भनेर कराउनु नमिल्ने। कविताहरू थियो होइन। हामी अब निस्किनु पर्ने भयो। कहाँ पो गयो? मैले गफ कम हान्नेको है, त्यो भने पनि छिटो सिधौँ भनेर। सालदिजु एक टक चढाउँ कि पो पल्ट्यो त। यो कुनै कुनै जमानाको चाहिँ नामुद जड्या हो म पनि होइन। यसमा झन्डै लाइसेन्स नवीकरण भएन पछि, त्यसपछि अहिले छुटेको छ यो, त्यस्तो छ। साल्दीज्यू एक टक चढाउँ कि। तर यो कविता चाहिँ म कृष्णभूषण बल आज बिसौँवाला थापाजी भन्ने कविता पढेपछि मैले लेखेको है। कसो बाटो भुलेर म फेरि यहाँ भट्टी छेउ आइपुगेँ, अब सिधा वा बाङ्गो गरी जसो जस्तो गरी भएर यहाँ आइपुगेपछि नआउनु थियो आइसकेर भित्रै आइसकेपछि साल्दीज्यू एक टक चढाउँ कि। अस्ति पोरैदेखि छोडौँ त भनेको परार खोइ परार पनि त्यसै भनियो र रक्सीको बदनाम मात्रै गरियो। त्यो साल त मलाई पनि खुबै लाज भएको थियो र त आजकल शर्माउँदै पिउँछु, लुकी छिपी पिउँछु, तर पनि कहिलेकाहीँ त नपिउँ भन्छु।
साथीभाइ तर्सिँदै रिसाउँछन् र छेउमा पिन मात्रै फर्काएर यो त अब बिग्रियो पो भन्छ। हाम्रो सुषमाको काका छ, चन्द्र राणा छ भन्ने कवि, ठुलो कवि हुनुहुन्छ। उहाँले चाहिँ 16औं पल्ट छोड्नु भएको हो। म हुँदा 16औं पटक छोड्नु भएको थियो, अब त पुर्याउनु भयो होला 40तिर त। पैसा निकालिवरी राखेर पैसै टोक्दिनँ नखानै भन्नु। यो महान यात्रा कहिले कहाँबाट सुरु भयो यकिन सालसम्म थाहा नभए पनि पर परसम्म सम्झी ल्याउँदा चोथ्रोघारी हुँदै सिरुबारीसम्म ढुलमुल ढुलमुल धमिलो सम्झना आउँछ। बेसरी मुटु दुखेको नि हुँ अमिलो सम्झना आउँछ। हाम्रो आत्मा भाइ कता छ? यति मात्रै सम्झना छ। हेर्दै हेर्दै झ्याप्प घाम निभेको हो। मेरो चाहिँ रक्सी खाँदाको साह्रै बेहोरा नराम्रो, मन मातेकै नहुने तर आँखा चाहिँ झरिहाल्ने। यस्तो के नदेखेपछि कहाँ हिँड्नु त? अनि यस्तो छामछाम गऱ्यो चौरी भेट्यो ढल्क्यो। त्यसो गर्दा चाहिँ अब त्यस्तोमा चाहिँ हिँड्न सकिएन। अनि ठुलोहरूले बोक्ने मलाई, अनि ए फुपूहरूले चाकमा चिमोटेर यस्तो सानो मान्छे। म दुई चारचोटि मेला बजारदेखि बोकिएर आएको हो कि जाँड। यति मात्रै सम्झना छ। हेर्दा हेर्दै झ्याप्प घाम निभेको हो। म घाम पर्खेर वर्षौँ सुतिरहेँ। अचेत अवस्थामा मेरो आमाले बुढा सुब्बालाई एक बोतल रक्सी चढाउनु भएछ र पो म बिम्झेँ। म बिम्झिँदा घाम फेरि अस्ताउन लागेको थियो। छोडिदेऊ यस्ता झ्याउ कुरा साल्दीज्यू, अर्को एक ट्वाक थपौँ कि। खाउँ भन्छन् कोही आफन्त, खानै पर्यो। नखाए भन्छन् आफ्ना मान्छे, भोलिदेखि खान्न भन्नै पर्यो। यसरी दोहोरो बाँच्दा दुवै थरी आफन्तका मन राखिदिउँ भन्दा आफ्नै मन पो ढाँटिँदो रहेछ, आफ्नै मन पो छलिँदो रहेछ। तर यो नाथे मनलाई के छ र? तर यो नाथे मनलाई के छ र? कुनै रुखको ठुट्टामा थपक्क राखे नि भो, चकमक झुल्लासँगै बट्टामा कचक कुचुक पारे नि भो, यो मन पनि मनै जस्तो आजित भएको छ। जित्न उषा हराएपछि हार्न त झनै सजिलो रहेछ। हिजो मात्रै भोलि रक्सी छोड्ने शर्तमा रक्सी नै पिएँ, आखिर अन्तिम हो भने बेसरी पिएँ, लास्टमा चाहिँ कम्ती खाइँदैन। आज कसो बाटो भुलेर फेरि यहाँ भट्टी छेउ म आइपुगेँ। नआउनु थियो आइसकेर भित्र आइसकेपछि, नपिउनु थियो पिसकेर यति मातिसकेपछि, साल्दीज्यू अब एक ट्वाक थपुङ्गी भने लड। मेरो साथी थियो एकजना, आफूलाई जँड्या त भन्नै नमान्ने, म जाँड त ओकेजनली पिउने हो क्या ओकेजन, तर उसको जिन्दगीमा ओकेजन चाहिँ यति धेरै आउने कि हैरान, जहिले बेहोस। अनि भेडेटारको पिकनिक चाहिँ पढ्छु ल। बाजे हाम्रो चाहिँ म धरान 5 वर्ष बसेको यो उमा, अनि कामै नहुने, कामै के छैन, जागिर पनि छैन, काम पनि छैन, धन्दा पनि नभएपछि के हुने भने हामी त्यहाँ युवाहरू धेरै थियौँ। हाम्रो साथीभाइ सबै कहाँ कहाँ पुगे, देवान किराँती थियो, मोजेस थियो, हाम्रो साथीहरू साह्रै धेरै थियौँ। तर दिनमा एकचोटि कि त भेडेटार, कि त तल सप्तरङ्गी पार, कि त कता पुग्नुपर्ने त्यस्तो थियो। अनि 1 केजी मासु बोक्यो, अनि हुस्की सुस्की मोलमाल पारेर बोकेर हिँड्ने चलन थियो। त्यतिखेर चाहिँ गर्मी हुन्थ्यो, अनि भेडेटार कति नजिक त्यहीँ अनि बस्यो आयो बेलुका। त्यस्तो राम्रो मेरो सङ्गत थियो। त्यो सबै सङ्गतिहरूलाई सम्झेँ मैले। बाजे हजुरको भक्ति प्रताप प्रचण्ड गर्मी छ भानुचोकमा, सडक तातेको छ नारा जुलुसले, उफ घाँटी सुकेर हैरान छ पानी छैन। यो चाहिँ ज्ञानेन्द्रले कु गरेको बेलाको मौका थियो। त्यतिखेर चाहिँ आठ दल र के दलहरू आन्दोलन गरिबस्थ्यो। चिसो बियरले तालु छम्काउँदै, रामायणले मुख हम्काउँदै, हाम्रो भानु कवि महाकवि आदिकविको यस्तो भनेर दमकमा चाहिँ एकजनाले कवि बनाएको भानुभक्त शालिग बनाएछ, यसो बनाएको पुरै हनुमानै बनाएछ। त्यो भानुको शालिगहरू राम्रो हुन्छ है, मान्छे लोकेसन गरेर त्यो भानुको शालिग छ त्यहीँ आइज न भन्दो रहेछ। यसो हेर्छ भानुको शालिग त छैन वरपरै, होइन भानुको शालिग चाहिँ छैन, यहाँ हनुमानको एउटा भानु बिचरा। एकजना साथीले चाहिँ भन्यो स्रष्टा कविहरूलाई यसरी छरपष्ट नगर्नु, भानुको एउटा मात्रै मूर्ति भएको भए अनि त्यो चाहिँ तनहुँको त्यो उहाँकै जन्मस्थानमा जन्म ठाउँमा मात्रै राखेर त्यो एउटा होइन ऐतिहासिक ठाउँ हुन्थ्यो, छरपष्ट भयो भन्थ्यो, एउटा राम्रो लाग्यो मलाई। चिसो बियरले तालु छम्काउँदै, रामायणले मुख हम्काउँदै, कति बस्नुहुन्छ यो चोकमा, छोड्दैनस् बाजे भक्ति शक्ति, जाउँ आज पिकनिक माथि, भेरेटारमा यतिखेर कति शीतल होला, कति खानु धरानको कालो बङ्गुर मात्र, आज बिन लादेनको मुटुसँग जर्ज बुशको कलेजो भुटेको अलिकति, सदामको कान पोलेर अकबरे खोर्सानीमा मोलेको अलिकति, मार्क्सको अन्डा, ब्रिटनी स्पियरको हिटलरको गिदी जिब्रो, ब्रिटनी स्पियरको मुत फुल बोतल, बाजेलाई विशेष पक्चानाको आलो दुध तातो एक गिलास। पक्चाना भने चाहिँ हाम्रो लिम्बूमा पहिला पनि लिम्बूमा चाहिँ एउटा पक्चाना भन्ने देवता छ, तिख्रामा नानी बोक्थ्यो भनेको चाहिँ के हो बिम्ब मलाई थाहा भएन। तर अहिले छोरा मान्छेहरू पनि नानी बोक्छन् भन्दा नि त्यो हाम्रोमा चाहिँ त्यस्तो मिथ पहिल्यै छ, त्यो छोरा मान्छेले बच्चा बोक्थ्यो, गर्भधारण गर्थ्यो पुरुषहरूले पनि। त्यतिखेर अब लिङ्ग परिवर्तन भन्ने कुरा त कहाँ थियो होला र, त्यो बोकेको रहेछ पक्चानाले। तात तातो एक गिलास भेरेटारमा पिकनिक कति रमाइलो होला। मैले के बिचबिचमा बोलेर झुरे गरेँ। मेरो यी मोटरहरूको प यी रिक्सा साइकलहरूको किरिङलिङ, यी खलासी भाइहरूको उपद्रो चिच्याइ दिक्क लाग्दैन। जाउँ चार्ल्स टावरको माथिल्लो छतमा बसेर तल मधेसका निला फाँटहरू हेर्नु, माथि लहरै जोल्ठेर बसेका पहाड हिमालहरू हेर्नु, अल्छी लाग्यो भने तरुनीको फिला सिरानी लाएर माथि आकाशको लाज हेर्नु र खुसुक्क तरुनीको कानमा भन्नु, हेर त आकाशले कटु नलाएको। साँच्ची बाजे भेरेटारमा पिकनिक कति रमाइलो होला। एकैछिनलाई मागेको साथीको भटभटे पछाडि राखेर आफ्नो नपर्ने भाउजू, घ्याच्च घ्याच्च घरिघरि ब्रेक, बारम्बार हम्स नहुँदाको रिस, भेरेटारको ओह्रालो कति रमाइलो होला। हजुरको भक्ति प्रताप, हजुरको भक्ति प्रताप बाजे। प्रचण्ड गर्मी छ भानुचोकमा, सडकको अलकत्रा पग्लिएर बग्ला जस्तो, उफ, भेरेटारमा यतिखेर कति शीतल होला। सेवा र नमस्कार, धन्यवाद हजुरहरूलाई।